सबैलाई सर्वप्रथम त यो इमान डायलगमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो इमान इकोनोमिक मिडियाहरूको छाता सङ्गठन हो। हामीले सुन चाँदीको विषयमा अलिकति यो छलफल गर्नुपर्छ भनेर सुन चाँदी व्यवसायी सङ्घका पदाधिकारीज्यूहरूसँग पनि छलफल गऱ्यौँ। अनि पछिल्लो समय हामीलाई थाहा छ डिजी साहबले त्यहाँ कुमार सर चाहिँ डिजी भएर गएपछि चाहिँ उपभोक्ताको हक हितका लागि खास गरी निकै महत्त्वपूर्ण काम गरिरहनु भएको छ, एकदमै नोटिसेबल काम गर्नुभएको छ।
नम्बर एक त सुनको हाम्रो देशमा सुनको आयातमा, व्यापारमा, उद्योगमा र उपभोक्ता चारै ठाउँमा समस्या छ। किनभने यो हाम्रो आफ्नो प्रोडक्ट होइन, यो इन्टरनेसनल भ्यालु भएको र इन्टरनेसनल मनिटरी फन्डले आइएमएफले स्ट्यान्डर्ड जारी गरेको यो चाहिँ भएको हुनाले यसको कमर्सियल भ्यालु इन्टरनेसनल भ्यालु हो। पेट्रोल डलर र यसको इक्विभ्यालेन्ट र अन्तर्राष्ट्रिय मार्केटमा सबै कुराहरूको सन्तुलनमा सुनको मूल्य राखिएको छ। त्यसकारणले सुनको मूल्य आन्तरिक हुँदैन, यसको मूल्य बाह्य हुन्छ, अन्तर्राष्ट्रियकरण हुन्छ यसको मूल्य। यो कुरो यहाँहरूलाई जानकारी नै छ। अब हाम्रो यसको आयातमा समस्या छ। यसलाई जसलाई हामी नेपाल सरकारले दिने जुन एउटा चाहिँ कोटा भन्छौँ, अहिले हामी दिइराखेको राष्ट्र ब्याङ्कलाई दिएको कोटा त्यो नियमित भयो। अर्कोलाई हामी तस्करीको नाम दिएका छौँ, तर यो तस्करी हो कि होइन पहिले यहाँनिर हामी डिफाइन गर्नुपर्छ। तस्करी हो कि हामी सरकारी नीतिको कमजोरी हो, यसमा काहीँ पनि एनालाइसिस भएको देखिँदैन कि कसरी तस्करी हो। आखिरमा हङकङ या सिङ्गापुरमा त सुन किनिएकै छ होइन र? हाम्रो त कस्टमको डिफ्रेन्सेसको कारणले गर्दाखेरि या करको डिफ्रेन्सेसको कारणले गर्दाखेरि नै यहाँनिर यसको कन्ज्युम हाई छ होइन, कन्ज्युम हाई छ, कोटा कम छ भने स्वाभाविक कुरा हो। अर्थशास्त्रले त डिमान्ड र सप्लाईलाई त सन्तुलन मान्छ, हाम्रो डिमान्ड र सप्लाईको सन्तुलन त भएन यहाँनिर। त्यसले गर्दा यसलाई हामीले सरकारी नीतिलाई दूरदर्शिता गर्न नसकिँदा यो तस्करीको रूपमा यहाँ आयो।
अब जर्तीको कुरा चाहिँ
यसको अझ विलासिता करको चाहिँ
अब म आउँछु यो ब्याकग्राउन्डसित तपाईँले करको ब्याकग्राउन्डसित जोडिन्छ नि है। तपाईँले करमा मात्रै प्रवेश गर्नुभयो भने बिचबाट पस्या जस्तो हुन्छ होइन, पृष्ठभूमि। अब तपाईँले करको कुरा त अहिले मैले भनेको कुराले कर किन लाउनु पर्यो किन लाउनु परेन भन्ने कुरा आयो नि त है। अब त्यस कारणले गर्दा भोलि त्यसले के हुन्छ नि करको दर घटी हुने कि बढी हुने कि भन्ने कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जर्तीको कुरा चाहिँ मैले जाने अनुसार म विद्यार्थी चाहिँ एक अर्थशास्त्रको, कानुनको र व्यवस्थापनको तिनवटाको विद्यार्थी। जर्ती भनेको छ अङ्ग्रेजीमा वेयर्स एन्ड टियर्स भन्छ। वेयर्स एन्ड टियर्स त्यो दुईटा किसिमले जान्छ। एउटा सल्लिमेको छ भने कार्यक्षमता घट्दै जाएपछि त्यो टियर्स भयो, कार्यक्षमता घट्छ। अब यस्तो चिजमा कार्यक्षमता घट्ने होइन, यसमा के हुन्छ भने आइदर तपाईँले कणको हिसाबले जाने, तर त्यो कणलाई तपाईँले लिन सक्नुहुन्न, कन्ट्रोल बाहिर जान्छ, हावामा काहीँ उड्छ, तपाईँले लिन सक्नुहुन्न, अथवा ग्यास भएर जाने। यो त ग्यास भएर जाँदैन। जस्तो पेट्रोल चाहिँ तपाईँले यहाँ आएर भरेर फेरि वीरगन्जमा लगेर ट्याङ्की खोल्नु भने त्यति आउँदैन होइन। त्यस कारणले यसमा चाहिँ एउटा कुरा चाहिँ यहाँ बिन्दु कहाँ खोज्नु पर्यो भने यहाँहरू र सरकार बसेर अनि प्रविधिसित जोडेर होइन त्यो वेयर्स टियर्सलाई कहाँनिर घटाउन सकिन्छ होइन।
हामीले चाहेको
अब घट्या छ तर तपाईँले त्यसलाई अहिले भन्यो नि धुलो त कण त आउँछ, दुईटा लड्डु लडे झिल्ली झरे भन्ने सुन्नुभएको छ है। झिल्ली झर्दाखेरिको कण हो कि झिल्ली झर्दा भन्दा अर्को खालको कण हो? लड्डु लडे झिल्ली झरे भन्ने कथा सुन्नुभएको छ?
त्यो सुन्न चाहिँ अब गुणस्तर यो भन्ने कुरा नै निस्केन कि, कुनै पनि निस्केन। ल्याइदियो, हामीले बनाइदियो, त्यसको चाहिँ अब जुन लाग्ने कस्ट हो त्यति दियो, त्यसमा टेन्सनै छैन हामीलाई, कुनै टेन्सनै छैन। हामीले त्यो सुन राख्न चाहेकै छैन, ल्याओस् न उपभोक्ताले।
हुन्छ हुन्छ होइन, म यहाँनिर यो काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घकै तर्फबाट उहाँले आफ्ना केही कुरा राख्नुहुन्छ, यहाँ थोरै छ। यो व्यवसायीले नि सुनमा अलि बढी बदमासी गर्छन्, यही आइरहेको छ। जर्तीका नाममा चाहिँ उपभोक्तालाई ठगी गर्छन्, जति गयो भन्छ कति गयो थाहा हुँदैन, यति गयो भने पैसा घटायो लियो भइरहेको हुन्छ। चार पाँचचोटि चाहिँ औँठी बनाएर दिएको औँठी पनि अलिक साइज घटेर सानो हुन्छ भन्ने कुरा पनि आउँछ। यो यसमा खास यो जुन एक खालको प्रवास नै छैन नि यो व्यवसायमा, यसमा यहाँको भर्सन के हो? एकचोटि सचिवज्यूले
हरेक चिजमा डिसी साहबसँग हामी बसेर कुरा गर्ने एकदम हामी आत्मीय छौँ। उहाँलाई पनि हामीले उहाँ आफ्नो हिसाबले विज्ञ होला, हामी आफ्नै ठाउँमा होला होइन। तर यो विषयमा चाहिँ भन्नुपर्दाखेरि जुन अघि भने नि हामीले यहाँ चाहेको भनेको खुला सिमाना भएको कारणले करको दायरा समायोजन। मेन हाम्रो टार्गेट चाहिँ यहाँको हाम्रो पैसा चाहिँ विदेशमा नजाओस्, अझ नठगियोस् पनि। भोलि त्यो सुन बिक्री गर्न जानु पर्दाखेरि इन्डियामा गएर किनेर बोर्डर पार गरेर किनेर ल्याउँदा गएर बेचेर आउँदाखेरि त्यो हाम्रो नेपाली जनताहरू कति सुरक्षित हुन्छन्? पैसाको बित्थो बोकेर आउँदाखेरि आपत पर्दाखेरि जाँदाखेरि कति त्यहाँ टेन्सन होला। त्यस्तो त्यसले गर्दाखेरि अरू सामान किनेर ल्याउला, त्यहाँबाट विभिन्न छ, तर तुरुन्तै बेच्नु पाउनु यो सुन भएकोले तुरुन्तै बेच्नु।
कस्मेटिक्स त कस्मेटिकदेखि लिएर सबै।
आज मलाई पैसा अप्ठ्यारो पर्यो, मैले सुन बेच्नु पऱ्यो भने मैले जहाँ किनेको छु त्यहाँ गएर जाँदाखेरि त्यसमा कम पर्सेन्टेजमा एकदमै कम लिमिटेड पर्सेन्टेजमा तपाईँको पैसा रिटर्न हुन्छ। त्यो चिज भनेको सुनमै हो। तर त्यो पनि अब तपाईँले अघि भनेको चाहिँ विश्वासी चिज ठाउँमा किन्नु पर्यो। अब जताततै किन्नु गएर भोलि पसलले उठेर गयो के गरौँ?
हो।